एमालेका कारण आइजिपी बन्न नपाएर अन्यायमा परेका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी जयबहादुर चन्दले आइजिपी नियुक्तिमा वाम सरकारले देखाएको दोहोरो चरित्रको कडा आलोचना गरेका छन्। बुधबारबाट 30 वर्षे उमेर हदका कारण अवकाश पाउन लागेका चन्दले नयाँ आइजिपी नियुक्ति प्रकरणलाई लिएर व्यङ्ग्यात्मक आलोचना गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आइजिपी नियुक्ति गरे पनि सर्वोच्चको आदेशले प्रहरीको नेतृत्व सम्हाल्नबाट वञ्चित भएका चन्दले बुधबार फेसबुकमा लेखेका छन्, अचम्मको, साँच्चीकै उदेक लाग्दो, तिनीहरूको दोहोरो चरित्र राम्रोसँग उदाङ्गियो यसपालिको नियुक्तिले। चन्दले आफ्नो पालामा ज्येष्ठता, कार्य सम्पादन, मूल्याङ्कनको कुरा गरे पनि अहिले आएर ज्येष्ठतालाई छाडेर जुनियरलाई आइजिपी बनाएर वाम गठबन्धनका नेताको दोहोरो चरित्र उदाङ्गो भएकोतर्फ सङ्केत गरेका छन्। सरकारले मङ्गलबार आइजिपीमा डिआइजी सर्वेन्द्र खनाललाई बढुवा गरेको छ।